व्यवस्था सामर भन्छन् हाम्रो नानीलाई नानी भनिन्छ। रचनाबाट पुजारी यहाँ आइपुगेर है कलेजोको पुजारी म सबै दुख्यो श्री सूर्य उत्तरायणे अद्य ब्रह्मणोत्तरायणे अद्य मासो उत्तर मासे आषाढ मासे शुक्ल पक्ष षष्ठ्याम शुभ शुक्र अन्तर्गत मध्यपुर नगरपालिका सूर्यनारायण नगरपालिका क्षेत्रे श्री श्री यहाँ यता के देवता सिद्धिकाली सिद्धिकाली ओम तत्सत ओम तत्सत विष्णु ओम विष्णु विष्णु अद्य इत्यादि पूर्वोच्चार सङ्कल्प सिद्धिरस्तु।
ए त्यही त हामी
माधव ब्रह्मणेन विष्णु राम रासवान वर्णमूर्ति आत्मने चन्द्रम आत्मशिष्य प्रसन्न आत्मा स्वयं आत्मवर्तै नमः। एकछिन यसो गरौँ कि है, अनि यो सामानको परिचय पनि एक दुईवटै खिचेर त्यहाँ दर्शकले पायो भने अनि बोलेर पनि गर्दा हुन्छ।
हुन्छ हुन्छ, त्यही भएर फल यही छ नि, त्यहाँ त्यत्रो छ त।
तपाईँले फल एउटा दिउँ न, जे राखे नि हुन्छ, एउटा फल राख्नु चाहिँ बिमिरो राख्थ्यो भयो है।
यसलाई कलश भन्छ, सम्पूर्ण कलश।
ए सम्पूर्ण कला। अब हाम्रो नेवारको यज्ञ गर्छौँ, तपाईँहरू त यज्ञ गर्छन्, यज्ञ गर्ने अब यो सूक्ष्म रूप, यज्ञको सूक्ष्म रूप हुन्छ, यज्ञ गरेको यज्ञ गरिरहनु पर्दैन अधिकांश यज्ञ भयो कि
ए यो गरेपछि यज्ञ गर्नु परेन। पञ्चकलश जलाउने काम चाहिँ पहिला पहिला अब सिसाको त ऐना नआउने भएर अब यसमा चाहिँ अलिक टल्काएर अनि छैन होला, यही हेरेर गर्ने होला।
नभएको होइन, छैन होला नि त्यो बेला
त्यो पानीमा चाहिँ हेरेर पनि कपाल कोर्थ्यो अरे भन्थ्यो पहिला होइन, पछि चाहिँ यो बनेको हो कि जस्तो लाग्यो।
सिसा आविष्कार नभएको बेला हो
जलाउने त्यही भएर भने कि अनि बिहा गर्दाखेरि शुभ कार्यमा अनि महिलालाई दिने भएको भएर यो दुइटै दिन्छ, दुइटै दिनु उहाँहरूलाई श्रृङ्गार र सौभाग्यको लागि दिएको होला जस्तो।
यो चाहिँ दुइटै सौभाग्य पनि सौभाग्य हो भाइ। यसलाई ढौपतुचा भन्छ। अनि यो सुकुन्दा, त्यसपछि यहाँ यो पञ्चबली भन्छन्, पञ्चबली यहाँ भैरवको पूजा हुन्छ।
यो चाहिँ मेन टार टारको चाहिँ यो नेवारी कल्चरमा मेन भने
यता आउनुहोस्। अब यो सबभन्दा तलको गणेश, स्थान गणेश यहाँ पूजा हुन्छ। यो बिचको गाई, यसलाई गोग्रास भन्छन्। यो माथिको चाहिँ कुमारी, नेवारको कुमारी पूजा नगरी केही फलै छैन, जेमा पनि कुमारी यसरी श्राद्ध गर्दा पनि राखिन्छ यो तिनवटा।
कुमारी गर्ने भएन।
यतापट्टि नेवारी अक्षर लेखेको भटाभट लेखेको छ नि, त्यो आँगन
ए हजुर, त्यो कुलमन्दिरको हजुर ए हजुर
किनभने त्यो पीठ हुन्छ भीमकाली, त्यो चाहिँ अब यसपछि अब यहाँ यो चाहिँ बच्चाको सगुन, बच्चाको सगुन।
भीमकाली
यसमा अब रक्षामाला हुन्छ, बच्चालाई दिने फुल, अनि बच्चाको एक जोर लुगा, यो चामलको टपरीमाथि बिसाइएको हुन्छ। अनि यो पाथी हो, यो काठको हुनुपर्थ्यो, हामीसँग नभएर राखेको यो। अनि यसलाई चाहिँ जीविका परीक्षा सामग्री भन्छन्, जीविका परीक्षा सामग्री। यसमा माटो, यो बच्चाले भविष्यमा के काम गरी खाला भन्ने परीक्षा गर्नलाई राख्ने अरे यो। यसमा माटो हुन्छ, इँटको टुक्रा हुन्छ। अब आजभोलि त त्यो डक्टरले यसो राख्ने
मोबाइल सोबाइल स्टेथोस्कोप पनि राख्दो रहेछ, अब डक्टर हुन्छ कि बच्चा मेरो भनेर राख्ने चलन रहेछ होइन।
भनेर राख्ने त्यो नयाँ चलन यसरी आएको छ। अब घर बनाउँछ कि खेती गर्छ कि यावत कुराहरू पढ्छ, कलम यो राख्ने चलन हो।
मोबाइल हाल्ने के गर्ने
यसमा सगुन दिने, यो थाल बच्चालाई सगुन दिनलाई राखेको हो। अनि यो चाहिँ यो बच्चालाई, यो बच्चाको पेट भोटो एउटा फाल्छन् आज।
विक्रम ऊ हेर्नु न बच्चा त्यसमा राख्ने।
अनि आजसम्म बच्चासँग छ्वास अजिमा बसिया हुन्छ अरे, त्यो बच्चा आफै देउता, आजबाट उसले छोडेर जाने,
हजुर ए बच्चा ए आजसम्म अजिमा सँगै बच्चासँग
बच्चासँग बसिरहेको हुन्छ। उसलाई टिका पनि लाउनु पर्दैन, भगवान् ढोकाउनु पर्दैन, केही गर्नु पर्दैन, ऊ आफै देउता।
आज
अब आजबाट उसले छोडेर जाने। अनि यो लुगा उसको त्यो अजिमालाई दिएर विसर्जन गर्ने।
हजुर
यसमा कनिका अलिअलि राखेको हुन्छ, यो पिपलको पात, यो पाँचवटा आँप, दुम्री यिनीहरू राखेर समी पात राखेर राखेको छ त्यो माला।
हजुर
अनि त्यसमा अलिकति कनिका राखेर अनि आमाको दुध अलिकति चुहाएर अनि त्यो सबै ल्याएर त्यहाँ चौबाटोमा त्यसलाई विसर्जन गरिन्छ। छ्वासा भनेको हाम्रो चौबाटो हुन्छ, त्यहाँ हाम्रो भोज खाएको कला भएको त्यहीँ गएर गर्छन् चौबाटोमा।
दो बाटोमा दो बाटो
त्यहाँ गएर त्यो विसर्जन गरेपछि आजदेखि त्यो बच्चाले अब देउता पनि ढुकाउनु पर्ने हुन्छ, उसलाई टिका पनि लगाइदिनु भयो यता छोडेर गयो।
अजिमाले छोडेर गयो, छोडेर।
बिहे भएपछि जाने बेला बच्चा रुन्छ अरे,
रुन्छ अरे, नरोए त्यो अचार खुवाएर भने रुवाउँछ।
रुवाउँछ अरे,
त्यो अचार राखेको छैन, अचार
रुन्छ नि।
त्यसमा राख्ने, त्यही
हस्, यति
रोएन भने पनि रुवाउँछ।
पूर्व सङ्कल्प सिद्धिरस्तु।
हजुरमा
होस खाएको कला भएपछि जिङ्गेर गर्छन्
दो बाटो
यहाँ गएर त्यो विसर्जन गरेपछि आजदेखि त्यो बच्चाले अब देउता पनि खुवाउनु पर्ने हुन्छ, उसलाई लुगा पनि लगाइदिनु भयो, यसरी छोडेर गएको।
अजिमाले छोडेर गयो, जिम्मा
बिहे भएपछि जाने बेला बच्चा रुन्छ अरे,
रुन्छ अरे, नरोए त्यो अचार खुवाएर भने रुवाउँछ।
रुवाउँछ अरे,
त्यो अचार राखेको छैन, अचार
रुन्छ नि।
त्यसमा राख्ने, त्यही
हस्, यति
रोएन भने पनि रुवाउँछ।
पूर्व सङ्कल्प सिद्धिरस्तु।
हजुरमा फुलहरू
ओम गणपतये नमः, विघ्नेशाय गणेशाय सिद्धिविनायकाय नमः। वट्टभैरवान स्वस्थान क्षेत्रपाले वैद्वाराम गणेभ्यो नमः। अग्र्यारि नवारि नमः, सदाशिवाय नमः, गृहलक्ष्मी देवताय नमः, कवीन्द्राय नमः, नागराजाय नमः, स्वस्थान क्षेत्रपाले स्वस्ति मुखा असुरो ददातु न, स्वस्ति द्यावा पृथिवी सुचेतुना, स्वस्तये वायु मुपब्रवामहै सोमं स्वस्ति भुवनस्य यस्पतिं बृहस्पतिं सर्वगणं स्वस्तये स्वस्तय आदित्य इन्द्रसाग्निश्च स्वस्ति नो आदित्ये क्रीडी स्वस्ति पन्था मनुचरेम सूर्य चन्द्रमसा विव पुनर्ददता घृतन्द्रसखं समुत्सु बृहत्यसोन अभिवारुहेम अं होमुच मां गिरसं गयं च शताद्रेयं गुएमो नङ्क्या गुएमो नङ्क्या खोइ
मन त्यो सानो सानो के पोको त्यही बिहा कि हिजोको।
नङ्क्या म गुएमो
ल नानी
होइन, अर्को नानी उसको आमा।
आमाको
ल अब नानीलाई टाँसेर त्यो नानीको लुगा यसो समाएर टाँस्दै पानी चुहाउँदै यता आउनुहोस्, पानी चुहाउँदै आउनुहोस् यता।
एकैछिन एकैछिन एकैछिन।
असुर भित्र आइसकेपछि अब ती नै रक्षोहणम बलगणम वैष्णवी निरमहन्तम बलगम त्यसो राख्नुहोस्। अब नानीलाई तिनपल्ट बलगम किरामी शिरदेखि गोडासम्म यसो पिए गर्ने त्यहाँ राख्ने। रक्षोहणम बलगणम वैष्णवी निरमहन्तम बलगम किरामे समम दुर्गति समम दुर्गति नानीदमहन्तम कठिन पल्ट कत्यामि किरामि अद्य भूतदेवता प्रथमो दैवं सत् अयं सुसर्वान् वैवैन्द्राणि दरातिः पराशुभ देव नानु ल ल ल अब यहाँ राख्नु।
नानु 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 यता उता पनि हेर। ल
अद्य भूतदेवता प्रथमो दैवं।
के गर्नुभयो सानो? ल आफू बनाइदिनु।
ल यो पेखालाखु बनाइदिनु। एकजना कोही पेखालाखुसम्म जाने, अब पेखालाखु कहाँ बनायो? अब बाहिर कुमार राखेको हुन्छ नि,
त्यही पछाडि त्यस्तो त राखेको छैन।
यहाँ आउँछ, यहाँ ल्याएर अघि जस्तै गोलो लेख्ने, तपाईँ बस्नुहोस्। पानी पानी बायाँ हात यसो दायाँ यहाँ भगवान्का तिनचोटि यसो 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 गर्ने, प्याउ भन्छ यसलाई, शोक प्याउ। असुर
कुमारी हो।
अब नानीलाई तिनचोटि प्याउ। असुर
नानु
पूजा
यहाँ बिसाउनु,
के चाहियो के?
बिसाउनु यो दायाँपट्टि
बनाएको छ, दुईवटा भाग बनाउनु पऱ्यो, एउटा मासु नराखिकन एउटा मासु राख्ने
के चाहिँ?
अब राख्नुहोस् न।
बनाइहाल्यो।
प्रयत पानी शरणं प्रपद्ये सुशी सम्वादेषु दायाँ हातमाथि तिनपल्ट नानीलाई असुर मैया
नानु यता हेर, नानु यता हेर।
शिरमा यहाँ कुममा शोक तिनपल्ट शिरे गोहले पुली, शिरे गोहले पुली असुर त्यो पेट
ल नानी जाऊ त, तिम्रो माता अब आज जानुहुन्छ, आज जानुहुन्छ, अझ जानुहुन्छ आज।
त्यसैमा राख्नु। अब यसमा बिदा गर्ने यसोमा। अब नानीको दुध अलिकति त्यसमा राख्नु, है
हुँदै आउँदैन उसको।
बट्टाको दुध।
तपाईँको हातमा जल छ, जल हाल्यो,
जल हाल्यो,
खानेको दुध हाल्ने।
दुध हालिदिउँ न, यहाँ छ नि त दुध त।
गाईको
प्रयात पानी टाउको मात्र छोड्नु यसलाई। अब त्यो अलिकति त्यहाँ भगवान्लाई चढाउनु, त्यो केरा अलिकति त्यो बुएमा नक्यामा त्यहाँ राखेको छ हेर्नुहोस् न।
यहाँ माथि।
है त्यो नआइकन अलिकति त्यहाँ चढाइदिनु, जल अलिकति भगवान्लाई। अब त्यो पातमा पाँच ठाउँमा चार कर्नरमा अनि बिचमा अलिकति राख्नु भयो।
हजुर हजुर,
अन्न यो चाहिँ भयो, यो फलो पास
पहिला
फल पहिले तेजसी शुक्रमस्य मृतमसि धामनामसि प्रेम देवानाम नास्यस्तं देवै धरमसि। यो तपाईँको हातमा चामल नानीलाई ढुकाउनुहोस्।
तिम्रो रोयो
त्यसो ल रोइहालेँ नि, त्यहाँ पूजा गर्नु,
रोइहाल्यो
पूजा
त्यहाँ पूजा गर्ने। अनि यो पनि भनिहाल्यो कौसीमा सूर्यको
तिमी यो माथि गएर माथि छतमा राखेर
छतमा राखेको त्यो बाउबिहे गर्ने बेला गर्थे नि, त्यही हो।
नानु खै तर घरि खाने होइन, यो खाने।
नानु खै खेला खै ल ल
यहाँ हेरे पानी, अस्तिदेखि पानी खान खुब मन गरेको।
ल अब यो खुवाउनु पहिले यसलाई
आमा आमा
ल अब यो चाहिँ ल स्वार्थ पनि थालिसक्यो नानीले।
नानु ए आमा आमा
अब यो चाहिँ अब यो चाहिँ पञ्चग्रास भन्छ नि यसलाई।
हाम्मा गर।
अब चोराउँला
ल यो चाहिँ हाम्मा गर्ने।
ल नखाए हुन्छ, मुखमा गइगयो नि, त्यहाँ राख्दैन।
उसले कत्रो निल्छ।
ए त्यो झिकेर त्यहाँ पाँच ठाउँमा अघि जस्तो पाँच ठाउँमा पहिले भात दही मुछेर दही छ त्यहाँ,
कुन चाहिँ पहिला, कुन चाहिँ
छ यहाँ सेट छेउमा राखेको छ मैले कता
त्यो दही लिएर आउनुहोस्। ए अर्को राख्नुमा नि त्यो
यहाँ
यहाँ छ।
ए छ है, त्यो मुछ्नु पर्यो हो।
नुन हालेरै बनाउने होइन अन्डा त।
जहाँ मुछे नि भयो।
तलतिर छेउमा यतातिर मुछ्नु, पाँच ठाउँमा राख्नु।
अहिलेको अन्न भयो। अब यो चाहिँ
फलान्न पास दुवै पाँच
माम खाने, माम माम खाने ल।
खाने है, खाने है ल। टिका लगाइदिनुहोस्। ल अब बिन्ती गर्नु। ब्रह्माको वाहन हो, सृष्टि पनि तिमीले हेरेर बसेको। अब हाम्रो नानीलाई त्यो दुधका दुध पानीका पानी छुट्याउँछ, गोडामा चढाइदिनुहोस्। ल अब हाँस चुच्चो समाउनुहोस्।
तिमीलाई नुन आयो अब
यहाँ ल्याउनुहोस् न, उठेर आउनुहोस्, त्यो मुखमा छाइदिनु।
खै नानु यता हेर, नानु यता हेर, नानु यता हेर, नानु यता हेर।
भयो त।
ए छोरो जिब्रै निकाल्यो, जिब्रै निकाल्यो।
हाम्रो नानी
खानेकुरा
ल ल ल ल
बाचाल भएस् नानी।
ल ल
भयो जाउँ घुमाएर नानीको मुखमा।
नानु ल यता हेर। अब यता फर्किने हो तिमी, त्यसरी बस्नु
ल अब साइड भयो भनौँ है, साइडमा
ल साइड भयो, यसैलाई साइड मानौँ। अघिल्लाई सुरुवात गऱ्यो है।
खानु
यो चाहिँ अघि जस्तै
माम खाने, माम अलि मुछेन।
पाँचपल्ट
पहिला कान्छी औँला कि
यो
नानु मामा ल सुरु भयो।
प्राणाय स्वाहा।
अब
ल अब अर्को यो चाहिँ कान्छी
नानु हेर
नाको हेर सल्लो छ पानी।
ओम अपानाय स्वाहा। यो चाहिँ
अब कपडाको रुमाल दिनु।
अब जल माथि। अब त्यो रक्सी पनि दिनुहोस्।
ल
होइन, यसो हातमा रक्सी त्यहीँ उता राख्नुहोस् न, सजिलो दायाँले खुवाउनु पऱ्यो नानीलाई,
रुने हो त
त्यही त यस्तो राखेर ए
यतापट्टि सजिलो होस्। ल अब अन्डा दिनुहोस्, त्यो पहेँलो झिक्नुहोस्।
उहाँले चाहिँ नहोला
हुन्छ, यसमा औँला।
अहिले
छोइ मात्र दिनु है।
ल रक्सी अलिकति चोपेर, रक्सी यसो चोपेर, रक्सी औँला
भात खुवाउँदा रुनै पर्छ अरे क्या, रुवा
एकजनाले रक्सी थपिदिनुहोस् न उहाँलाई।
नानी खाऊ, नानु खाऊ।
ल माछा खा।
आऊ आऊ आऊ।
खायो भन्दैमा फेरि
अब रक्सी अलिकति, रक्सी नै खुवाउनु, रक्सी अलिक खुवाउनु, औँला चोपेर।
ओए ओए
शिवा आमा भोक लागेको ल भयो, छोड्नुहोस् भयो, रक्सी
छोएमा दिनु नउठ्नु पर्ने भयो। सुती भयो आसानी।
ठिकै छ, त्यहाँको सबै भेराइटी।
रक्सी खायो तिमीले?
टिल्ल टिल्ल अब फेरि
मुख कस्तो बिग्रियो उसको।
अब त्यो बाह्रमा राख्ने, बाह्रमा
नाक
त्यो लुगा लाएर फेरि लाई है सानो।
त्यो सबै लिएर बाह्रमा। माथि शिवजी, तल पार्वती, यो बिचमा सृष्टि, सृष्टिको चिन्ह।
ए
यो बाह्र पृथ्वी हो,
अब खाने खाने।
हजुर,
गोलो छ।
अहिले बुबु सबै खाएन, अहिले खाएन, छँदैछ
बाह्र पृथ्वी हजुर,
आकाश सूर्य हो,
नि त्यो दुध,
मा
हाम्रो माथि अन्डा लाग्छ नि,
त्यसलाई खुवाउँछु।
हजुर,
हाम्रो
भोक लाग्यो क्या यसलाई।
ए अन्डा हजुर,
अन्डाको बिचमा अन्डा चाहिँ त्यो उड्ने अनि खेचर
खाने बुबु, खाने बुबु, खाने। अब
हाँस्यो नि बाल्टीमा कहाँ छ?
भन्छ त्यसलाई, आकाश के भने आकाश खेचर, अनि जल यो भइहाल्यो, जलचर माछा हो, अनि भूचर चाहिँ मासु हो।
देखाइदिए लग्यो।
यो तिनवटा चिजको सृष्टि हो।
त्यो तिनवटा माछा र अन्डाको
मामा मामा बुबुको मामा खै, बुबुको मामा खै।
अब यो पृथ्वी हो, अन्तमा यो खाएर सिध्याउँछ नि हाम्रो सोताली चाहिँ एउटा यो लास्टमा लिएको
यो लास्टमा
भोक लागेको छ उसलाई। अब
त्यो अहिले भात अघि लिएको अलिकति आउने खुवाइदिनु।
म ड्याडीले खाना दिनु माम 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 माम।
आकाश र पृथ्वीको बिचमा सृष्टि, त्यसलाई त्यहाँ छोडिदिनु, तिनपल्ट लिनुपर्छ।
लुगा त लगाइदिनु पर्यो।
नानु मामा
यसो खाएर भयो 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 लिएर अब फेरि तिनपल्ट।
भोक लाग्यो, भोक लाग्यो। अब बुबु खाने, बुबु खाने।
यसलाई वीर ग्लास भन्छ।
बुबु बनाइदिए आउने
बुबुको फोटो ल्याइदिनु अहिले बनाएकै।
खुवाउनै पऱ्यो नि,
फेरि फेरि खुवाउनु पर्दैन। ल फेरि छाएर यहाँ फर्केर यहाँ
ल मामा मामा मामा।
फेरि एकचोटि दुध खायो। चिउरा अलि चाहिन्छ ल, 6 बजे लास्ट नै त्यहीमा आउँछ।
चिउरा ल्याएको
अलिकति 6 बजे
आउँदैछ के हो ल भर्खर आएको। ए गइराख्नु
पर्दैन, खुवाउनु पर्दैन। अब यो सिउ एकचोटि फन्नेर यहाँ फलाउँछ, यहाँ चाहिँ सिउ भयो भयो, त्यो सोमा ठाउँ सोमा बाल्यो। नेवारी बुझिन्छ कि?
बुझ्दैन,
त्यहाँ तापनि त्यो त्यो नछोड्ने, त्यो लिएर उतापट्टि राखिदिनुहोस्।
उसले बुझ्छ, मैले त बुझ्दिनँ, उसले बुझ्छ।
अनि यो फाल्न जाने कोही छ ऐकै बहिनी उहाँले
सबैजना जान्छ नि,
सबै जानु पर्दैन, त्यो पखालेर लिएर आउने, सामान पनि पखालेर लिएर आउने।
त्यो बाटो पनि लान्छ।
जरा कलशको मुनि त्यहाँ तल सम्पूर्ण कलश चाहिँ यो गणेशलाई तपाईँको जेठा गणेश, त्यो त्यहाँ लिङ्ग उभ्याउने ठाउँ याद छ कि?
थाहा छ।
त्यहाँ दुईवटा छ लिङ्ग उभ्याउने, ल्याएर यहीँ राखिदिनु। आँगन दियो ल, यो पीठ तपाईँहरूको त्यहाँ तल राख्नु। फेरि लिनु, फेरि घरको लक्ष्मी दियो थिर होस् भनेर गृहलक्ष्मी देवता माथि अब टिका लिएर नानीलाई दधिक आफ्नो काशी रस्य भाजने त्यो सोगन पनि लगाइदिनु। या फल्ने या फलाप्सम यहाँ त पुष्पने
एकचोटि उठाउनुपर्छ नानी, त्यो ऊ हेर्नुपर्छ नि, दुध झिक्छ
हेर न बुनुले भात खायो।
अब त मान्छ कि
अब खायो मान्छे।
एकैचोटि सुत्न नदिनु।
अलिकति गयो, फुल पनि राख्नु। या फल्ने या फलाप्सम
पुगेन, पुगेन। एकैछिन बाबा, एकैछिन, एकैछिन सानी।
त्यो टिका नानीले पनि लाउने।
नानु नानु
ए बुबु, अय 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 अय
आयु या
अ अ अ कसले नुगुलाई कसले?
बाँड्ने हामीलाई पनि शुभ होस् सबैलाई।
अय अय
ल ल जानु।
अय अय
मामाहरू आऊ नि, सबै मामाहरू माया
गर्मी भयो, गर्मी भयो, गर्मी भयो।
फुपू आएछ,
ए ए ए ए ए ए ए ए ए
फुपू छैन, फुपू छैन।
मामा खोइ ल
सुरजलाई जेठो मामा, जेठो मामा पहिला
ओइ मामा
जेठो जेठो जेठोको
दराजमा कपडा छ, कसले खोज्छ? इन्दिरा
सब भान्जीले दिएको
ल मामालाई
भान्जीलाई
उसको फुपूलाई, नानीको फुपूलाई दक्षिणा एउटा राखिदिनु, विधि गर्नु पऱ्यो।
ल्याएको
या फल्ने या त्यसमा राखिदिनु। सर्वम विधि परिपूर्ण नानीलाई टोकाएर
नानु हेर है, धान ऊ त्यहाँ
यसमा धान अलिकति राख्नुपर्ने
हेरिरहेको बनाइदेऊ न।
रहेछ, त्यही तान्नु पर्ने बाबा। हाँसकै अलिकति पैँचो
आँस अलिकति देऊ।
हाँसेको पैँचो
उमला सिंह नखाने देशै चलाउने ल नाना।
नहोस् ल नानु यता हेर, त्यहाँ हेर, चाचा हेर, चाचा हेर, चाचा हेर,
हेर चाचा रे, हेर्दिँदैन रहेछ।
तिम्रो पुस्ता देशै चलाएको, देशै चलाउनेहरूको पुस्ता।
चाचा हेर,
ल ल
चाचा हेर रे, चाचा ऊ
धान
उसलाई भोक लाग्यो।
उसलाई भोक लागेछ।
भोक लाग्छ।
अय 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 निन्द्रा लाग्ने बेला भयो अनि टाइम।
नानु ल्याउला, के लिन्छौ? के नलिने भयो, सबै लिने भयो।
सबै लिने भयो यसले।
के गर्नु?
असुरहरूले निन्दा सकाउन सक्छ। लौ धान्यमसि धुनै प्राणायता दानायता दिव्या मनुप्रसिद्ध धान देव सविता हिरण्यपानी गृह्णामि दक्षिण शिक्षा महिनाम पयोसी। धान भनेपछि यो सृष्टि नै हो, भगवानको पात राखेको छ, सबै गयो नानीलाई। ल सबैजना आउनुहोस्।
खाने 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 छोरी खाने।
यज्ञोपवीत पुष्पं नमः।
दक्षिणा
कालिदायस्मे धनान्यम्
यो
काकी लिनुभयो?
अटोतं विरोहता शतकलशा विरोहता श्री सते लक्ष्मी सपत्न्या बहोरात्रे पार्श्वे। तपाईँले पनि नानी कल्याण जुइका तिमी नानी देश कल्याण फेक का दीर्घायु जुइका लक्ष्मी यको कमाया फेक ब्रौत यको लहिका मता। कति स्वार्थपूर्ण छ है हाम्रो आशीर्वाद। बाउले त्यही भन्छ।
जाने ल, भित्र जाने सिँगार गर्ने। भित्र जानु मिल्छ कि यहीँ बसी बसी?
यही बस्नु।
बसी बसी। ए ल, होइन होइन होइन, तिमीलाई नुन आयो, नुन आयो।
त्यो फुल छैन यहाँ बिसाएर अब त्यो जल त्यहाँ अलिक छम्केर आफ्नो शिरमा लाउनु, त्यो भगवान्लाई दिनु।
अन्त एकैछिन छान है।
अनि आफूले हेर्ने, नानीलाई पनि देखाउने, अनि नानीको आमालाई पनि देखाउने।
होइन, एकैछिन हो बाबा, एकैछिन। बाहिर निस्केपछि हुन्छ नि। ओइ ओइ, ओ
नानी नानु हेर हेर कति राम्रो भएको छ नानु, हेर चाचा हेर हेर, मम्मी पनि हेर हेर कति राम्रो देख्यो।
राम्रो
ल यता घुमाऊ।
देव
भयो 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 मेरो।
यो बिमिरो राखेर दिने हो,
ए ल
सुकेकै भए पनि राखेर नानीलाई। नानी यो तपाईँलाई
मजाले दुवले।
सम्पूर्ण फलप्राप्तस्तु। नानीलाई कल्याण हुन्छ बेटा। त्यो धोकेर राख्नु, यसै राख्नु, तपाईँ नि खानुपर्छ। नानी यहाँ सिन्दुर चिर्दिएको बुझाएको छ है।
म नेवारी बुझ्दिनँ नि फेरि।
नानीको सिन्दुर स्थिर होस्, त्यसको अर्थ त बुझ्नुभयो।
ए हुन्छ, अँ
ल व्यापक छ। एकजना हाम्रो वेदै त्यही पढ्ने, सिन्दुर स्थिर होस् भनेको।
लाउनु पर्छ अहिले, लगाइहाल्नु पर्छ।
लेफ्ट यो तन्त्रको हो, सबै लेफ्टले गर्ने।
अय अय अय, ओ
अब यहाँ चढाउनु होइन, पहिला
त्यहाँ बायाँ हातले लाउने तन्त्रको
बायाँ
दायाँले समातेर बायाँले लाउने।
लेफ्ट।
यसरी
यति भएपछि पुग्यो होइन।
सर्ववीरस्तम श्रेष्ठ आत्मा संसार वाहन आफ्ना त्यही हो। अब त्यहाँको भगवान्लाई पनि पूजा गरेँ, अरू कोही बाहुन आउँछन् भने ल्याउ पूजा हुन्छ, ल्याउ नानु ल्याउ,
लागेन, सिधा नगर न।
नानीलाई के चाहियो?
उसलाई सबै चाहिने रहेछ।
इँटा समातेको त।
इँटा पो समात्यो त।
ल इँटा घर बनाउने भयो तिमीले। ए खाने चाहिँ होइन फेरि।
उसलाई इन्जिनियर बन्छ ल।
ल खाने अब।
इँटा पो समात्यो त तिमीले।
भयो,
राखेको
दिनु न रक्षा।
ए खाइगयो होइन,
अनि तपाईँलाई पनि दिने, उता मामाहरूले ल्याएको अन्डा खेसोको दिने, तपाईँलाई अनि घरले दिने।
मामाहरूको नआउने भएर ल्याएको 10 12वटा 15वटा छ, फिजमा जति छ त्यसो पनि
कुखुराको अन्डा चल्छ भित्र।
कुखुराको हुँदैन है।
ल ल भाग्यमानी। ल मामा जाऊ, मामा मामा बुइ गर, बुइ गर।
आऊ
ल जाऊ, ल ल जाऊ जाऊ, घुमाऊ बाहिर, ल बाहिर ल।
मामा देखाउ त्यहाँ फोटोमा, फोटो खिच्ने फोटो यता हेर न, यहाँ क्यामेरा यता छ, त्यसमा यो लाग्छ।
हातमा त्यो यो कहाँ लगाइदिनु?
माला निकाल्ने नि त मन्त्र लगाइदिने।
मन्जुला
सानो भयो क्या,
भारी भयो।
सानो
छिरेन।
निकाल्ने माला
माला अलिक तल सार्दै बाबु, माला अलिक तल।
उसलाई खानु पऱ्यो भने
है अब खायो भने त म कहीँ लिएर जाने तिमीलाई घरैमा। के चाहियो? ल्याऊ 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 ल्याऊ।
होस्, त्यहाँ क्यामेरालाई ध्यान दिनु, क्यामेरालाई ध्यान दिनु।
कसै नलाग्नु खाने उता आइज।
चाहियो भनेपछि चाहियो, त्यही त हो नि बच्चा, सबै बच्चा जस्तो ध्यान कता कता रहेछ।
अब जानु त कता ए फोटो देखाइदिए,
फोटो यता हेर है, यता। फोटोलाई मेन ध्यान देऊ।
फोटोतिर देखाइदिए।
ए रिस्ना
तिमी घन्टी बजी।
गणेश
पुरा तिम्रो क्यामेराले
गणेश नहुँदाखेरि के भन्ने?
ए मन त कमल मुखा। जेठ गणेशको बाबा।
अँ।
जुत्ता
जुत्ता पर्दैन
मल मल मल। जोगाइदिनु अनि त्यो भेटी हालिदिनु। नेवार बोल्ने बेला म त्यो कुरा गरेपछि अनि
मामा र
होइन नानु
कृष्ण यहाँ आएर बस।
फोटो खिच्दैछ कि नानु?
फोटो नआउने भयो।
नानु फोटो।
म तिम्रो अब हाँस लान्छु है।
अनि गुड गर्ल गरेर बस नि त त्यहीँ। ल ल
उठेन कि नानु है, ब्याड लक भयो।
आन्टीको तर्फबाट यो माथि सन्तोष मामाको तर्फबाट।
आफू आउनु भएन।
बाफ्रे। अनि यो कान्छीमाको तर्फबाट। काठमाडौँ नि सबैलाई thank you भनिदिनु।
नुनु गरिरहेको छ नि अहिले।
नानु
Very good, very good, very good भयो भयो। अब माम खाइदेऊ, थोरै थोरै माम खाइदेऊ। ल ल भयो भयो भयो।
खाएन, नुनु गरेछ नि त। ऊ खायो हेर ऊ।
खायो नानुको त।
गिफ्ट देऊ ल।
Thank you रे ल नानुले, thank you रे, thank you रे।
ल
thank you Rishna दिदी रे नुगुले।
ल जाऊ।
बहिनी फेरि कस्तो निन्द्रा।
मस्त थकाइ लाग्यो बोकेर घुमेको घुमै।
सब सुतेको बेला फोटो आयो भने आँखा चिम्लो फोटो आयो मेरो।
उहाँ बाबु
टिका लाउने रिस्नाले हो, रिस्ना।
पनि रिस्ना हो पहिले लगाइसक्ने हाम्रो।
ए रिस्ना ल जाऊ खाना।
थोरै दुध मात्र।
पानी पो पर्यो।
राम्रो राम्रो हो लक्षण। पूजा गरिन्जेल परेन, अब पर्नु त राम्रो
दुईचोटि भएन, एकचोटि
हो र।
खेल्ने साथी मामा नै हो है। मामा मान्छे ज्ञानी भएर खेलेर
खेलेर बस्नु। माइजू नआउन्जेल त अनि माइजू आएपछि फेरि भान्जीलाई वास्ता नगर्ने।
लुगाइँदैन।
नाइ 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 नाइ।
बाबु यता आऊ। रियान।
सुतेको मान्छे अहिले रुन पनि पाएन भात खुवाउन।
निदाई निदाई
सबैले त पितेको।
उठ्दिनँ यो।
गाडीमै।
सुतेको बेलामा।
सुतेको बेलामा।
अघि बाजेले भनेको थियो नि, नेवारलाई 13 दिनपछि लाग्दैन रे।
रुमाल ल्याएछ।
त्यही उठेन हेर।
चम्चाको पनि निकालेको रहेछ।
अरू बेला भएको हामाम गरिसक्यो।
झन् खान पायो बेला सुतेको सुतेको गरेर। पहिला चाहिँ खान पायो भने त्यस्तो गर्थ्यो। हामीले खानामा हात माथि लग्यो माथि नै हेर्थ्यो, तल लगायो तलै हेर्थ्यो।
अघि पछि भएको यता गएर अघि उठिसक्यो। आज थकाइ लाग्छ यसलाई। अघि नुगुको डरले पनि हेरिरह्यो माम खाएको।
सानो जस्तो लाग्छ तर भर्खर लगाइहाल्नु चाहिँ हुन्छ होला। लगाइहाल्नु।
यी धेरै ठुलो थियो कि
ठिकै छ, हुन्छ।
सबभन्दा सानो मामाले त लगाइहाल्छ भान्जीले।
परिहाल्छ।
थोरै थोरै पो दिने हो त दक्षिणा हालेको त नि।
भयो होइन? सक्यो।
अब एउटा फ्यामिली पिक्चर।
कहाँ देख्छ र? आफै खाइने हुन्छ नि। सुत्ने टाइम पऱ्यो
बच्चाहरू नसुते त कहाँ आमा बाउ सुत्ने बेला।
ठ्याक्कै 7 बजे।